अब धरान नगरपालिकाको आफ्नो हातमा भएको बजेट चाहिँ टाइममा ल्याउन नसक्ने मान्छेले केन्द्रबाट सङ्घबाट ल्यायो त बजेट भन्ने प्रश्न हाम्रो प्रश्न होइन।
सम्भावना हुँदैन नि त।
25 करोड बजेट चाहिँ राखेर मेयरज्यूले राखेर चाहिँ बल्ल अनि बजेट ल्याउने भन्ने कुरामा उहाँको प्रस्ताव, तर अन्य कार्यपालिका सदस्य अध्यक्षज्यूहरूले चाहिँ त्यसो गर्नु हुँदैन। 85-85 दिनसम्म बसेर एउटा काम सम्पन्न गरेर आउनु भनेको, त्यस्तो श्रमदाताको बेइज्जत गर्नु भनेको चाहिँ सायद त्यो अनागरिक हुनसक्छ, नेपालको नागरिक पनि होइन होला भन्ने लाग्छ मलाई।
अनागरिक
श्रमसासी पार्टीलाई दिने त्यो क्युआरको पैसा चाहिँ हामी एमाले, काङ्ग्रेस, माओवादी, राप्रपालाई लगाइदिनु न, हामी काम गर्छौँ भन्यो भने चाहिँ बरु राम्रो हुन्थ्यो होला होइन।
राम्रो हुन्थ्यो कि
त्यसरी लगाइदिनु। 85 दिनमै 1 करोड 29 लाखै खर्च गरेर त्यतिकै पुल बनाइदिनु न त। अर्को सरकारलाई च्यालेन्ज क्या, सरकारलाई, पार्टीलाई, दललाई सबैले च्यालेन्ज गरेको छ क्या, बनाइदियोस् न।
सबैलाई सबैको लागि च्यालेन्ज। नमस्कार दर्शकवृन्द, न्यू इन्टरटेनमेन्ट च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरूमा आज फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँलाई थाहा नै छ, मेरो स्टुडियो जहिले पनि म भन्ने गर्छु यस्तै छ।
यस्तै छ।
अब मामाको फोन बज्दैछ र आज चाहिँ स्पेसल को हुनुहुन्छ भन्ने कुरो त पक्कै पनि यहाँले देखिसक्नु भएको छ हाइलाइट हेरेर नै। धरान वार्ड नम्बर 4 को भूपू वडा अध्यक्ष धनबहादुर राई र भावी प्रस्तावित मेयर हुनुहुन्छ। नमस्कार हजुर, आराम कुशल।
नमस्ते, धन्यवाद, एकदम आनन्द।
आज चाहिँ कहाँ कहाँबाट तपाईँलाई ह्यान्डसम देख्यो?
आज म 2032 सालको मान्छे हो कि अलि ह्यान्डसमै हुन्छ क्या म।
अरू बेला तपाईँलाई मैले काममा मात्रै देखेको थिएँ, तर आज चाहिँ तपाईँको यो काम चाहिँ अलिकति सकेर रेस्टमा हो त अहिले
काम सकेर भन्दा पनि अब व्यस्त व्यस्तै हो, त्यही पनि अब यो बिचमा यसो आज चाहिँ पानी बनाउनु सेरा जाने प्लान थियो, त्यो सेरा जाने प्लान अलिकति क्यान्सल भयो। त्यस पछाडि चाहिँ त्यहाँ भेटघाट कार्यक्रम गरेर फेरि भेटघाटमै जानुपर्ने अवस्था छ।
जानुपर्ने।
अब त्यस्तो मारामारी भन्दा पनि अब यसो अलिअलि भेटघाट हुँदैछ भन्नु पऱ्यो।
अब तपाईँ एउटा भूपू अध्यक्ष पनि हुनुहुन्थ्यो, तपाईँको कार्यकाललाई तपाईँले थाँती राखेर होइन हस्तान्तरण गरेर श्रमदानबाट यहाँले फलामे पुलको निर्माण गर्नुभयो, विभिन्न यावतहरू काम गर्नुभयो। अलिकति यसको बारेमा भनिदिनुहोस् न, यो फलामे पुलको बारेमा के हो कस्तो हो होइन?
ए होइन, अब
अहिले त चर्चा परिचर्चा गरिरहन्छ नि त मान्छे।
होइन यस्तो छ। अब फलामे पुलको त हिजो समुद्घाटन पनि भइसकेको छ। सार्वजनिक सुनवाई हामीले 30 गते गऱ्यौँ सबै पत्रकारको माझमा। अब फलामे पुल चाहिँ गत 8 वर्षदेखि एउटा लथालिङ्ग अवस्थामा थियो। स्वर्गीय तारा सुब्बाको मेयर निर्वाचित भएर आइसकेपछि उहाँको भिजनमा सुरु गरिएको थियो, तर एक वर्ष नबित्दै उहाँको मृत्यु भयो 75 साल साउन 1 गते। आज ठ्याक्कै उहाँको चाहिँ वार्षिक 9औँ वार्षिक उत्सव पनि हो र हिजो चाहिँ हामीले समुद्घाटन पनि गऱ्यौँ। अब उहाँ गइसकेपछि कार्यवाहक मेयर मन्जु भण्डारीले केही एक वर्षलाई लगाउनु भयो। त्यस पछाडि चाहिँ अब हामीले 10 वर्षमा दुईवटा मेयर पाउनु पर्ने ठाउँमा 6वटा मेयर पाइएछ 10 वर्षमा, जसले गर्दाखेरि चाहिँ अब एउटा मेयरले अर्को मेयरले गरिएको काम कन्टिन्यू नदिँदा र बजेटको अभावले गर्दाखेरि त्यो काम लथालिङ्ग थियो।
10 वर्षमा
प्रदेश सङ्घबाट अथवा नगरपालिकाबाट पनि त्यसलाई सम्बोधन गर्ने र गराउन निकै कोसिस प्रयास अथक प्रयासहरू गरियो। गर्दा गर्दै पनि 80-81मा चाहिँ प्रदेश सांसद विजय कुमार राई र रमेश बस्नेतको पहलबाट 15 लाख रुपियाँ पैसा चाहिँ आएको थियो। तर हामीले त्यतिखेर स्थलमा पनि भनेका थियौँ 40 लाख रुपियाँसम्म छुट्याउन सकियो भने यो पुल हिँड्न सक्ने बनाउन सकिन्छ भनेर मैले सल्लाह पनि दिएको थिएँ। त्यतिखेर म मेयरै थिएँ, के अरे वडा अध्यक्ष नै थिएँ, अझै थिएँ।
अध्यक्ष हुँदाखेरि
तर उहाँले त्यतिखेर अब सबैतिर बाँड्नुपर्छ, पुर्याउनुपर्छ भन्ने हिसाबले होला 15 लाख मात्रै छुट्याएपछि त्यो बजेट फ्रिज भइसकेपछि पेन्डिङ थियो। र फागुन 15 गते मैले एमाले छोडेर संसदीय पार्टीमा समर्थन गरिसकेपछि मेरो पद पनि मैले राजीनामा दिइसकेको अवस्था थियो। जसले गर्दाखेरि चाहिँ अब यो बचेको टाइममा चाहिँ केही गरौँ न, अब जनताले मलाई 5 वर्ष लागि अनुमोदन गरेको, त्यो 5 वर्षमा अब 15-16 महिना 18 महिना जति ग्याप छोडेर म निक्लिँदाखेरि जनताको लागि न्याय भएन। त्यो एउटा काम चाहिँ पेन्डिङ भएको कामलाई चाहिँ गरौँ, श्रमबाटै गरौँ, कति हुन गर्न सकिन्छ भनेर सुरु गर्दाखेरि चाहिँ अब ठ्याक्कै जस अब 2-3 महिनामा हामीले सक्यौँ। मेजर काम त हामीले 1-1.5 महिनामै सिद्ध्याएको हो। पेन्टिङ सेन्टिङ चौतारा सोतारा चिनो सिनो के के गर्दा मात्रै ढिलो भएको हो। जसले गर्दाखेरि चाहिँ अहिले हिजो समुद्घाटन मान्यज्यूको हातबाट र काबा मेयरको चाहिँ उपस्थितिमा गर्दाखेरि एउटा हामीले एक खालको धरानमा विकासको एउटा सानो रोकिएको योजनालाई चाहिँ एउटा सम्पन्न बनाएर मान्छेलाई जनताले खाइ नखाइ तिरेको करले एउटा न्याय पाएको भन्ने पनि लाग्छ।
उपस्थितिमा
किनभने त्यो सम्पत्ति चाहिँ नगरपालिकाले लगाएको बजेट भनेको धराने जनताले तिरेको करको हो नि त।
करबाट हो।
त्यो चाहिँ निर्ब्याजी थियो, त्यो चाहिँ के अरे त्यसको अवमूल्यन भइरहेको थियो र देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू धन र मन दुइटै धनी व्यक्तित्वहरू जाति पार्टी धर्म संस्कारभन्दा माथि उठेर एउटा पुल बनाउने कुरामा उहाँहरू सबैले आफ्नो गाँस काटेर आफ्नो आवश्यकतालाई थाँती राखेर हामीलाई विश्वास गरेर पठाएर त्यो निर्माण भयो। एउटा रेकर्ड चाहिँ के हो भने 32 दिनमा चाहिँ 80 लाख पैसा उठ्नु भनेको चान्चुने कुरा होइन।
32 दिनमै 80 लाख।
80 लाख समथिङ 2.5 लाखको दरले दिनमा पैसा आयो भनौँ न होइन।
सुरु सुरुमा त तपाईँहरूलाई त्यहाँ कसरी गर्ने भन्ने पनि त एक प्रकारको तनाव थियो नि त तपाईँहरूलाई है।
एकदमै एकदम एकदम एकदमै गाह्रो थियो, एकदमै गाह्रो थियो। र अहिले 80 लाख खर्च हुँदै गर्दा पनि हामीले काम चाहिँ त्यहाँ 1 करोड 20 लाख समथिङको काम गऱ्यौँ भन्ने लाग्छ।
काम भयो, काम चाहिँ भयो,
40 लाख चाहिँ प्लस श्रमदानबाट गऱ्यौँ हामीले, मैले चाहिँ त्यो अनुमान गरेको छु क्या। किनभने 80 लाख चाहिँ जनताले दियो, मनकारी व्यक्तित्वले दियो, तर अन्य धराने र धरानबाट बाहिर जो श्रमबाट जोडिने, श्रममा जोडिने व्यक्तित्वहरूले सहयोग गरेको श्रमलाई हिसाब गऱ्यो भने 1 करोड 20 लाखको हामीले काम गऱ्यौँ लगभग।
जनताको हातबाट आयो। मान्छेहरूले कतिपयले चाहिँ के भन्छ भने क्युआरबाट पैसा उठाएर चाहिँ त्यस्तो काम किन गरेको, त्यो जनताहरूले खाइ नखाइ पठाएको पैसा चाहिँ तपाईँहरूले हावामा उडायो भन्ने खालको टिका टिप्पणीहरू पनि आउँछ क्या।
होइन, त्यो चाहिँ एकदमै गलत छ। हावामा उडायो भने त्यो हावाको पुल हो त, त्यो हावामा भन्ने मान्छे पनि त्यो पुलमा हिँड्ने होला नि त।
हो हो,
हावामा भन्नेले अघि मैले टिकटक हेर्दै थिएँ, हावामा भन्नेले त्यो दार्चुलाको पुलको मुनि खोलै पत्ता लगाउन सकेको छैन।
अहिलेसम्म
खोला छैन भन्छ अनि पत्ता लाग्यो त, जवाब चाहिँ त्यो हो क्या तपाईँको, पुलै पत्ता लगाउनु भएको छैन।
हो
बरु उहाँहरूले के भन्नु पऱ्यो, श्रमसासी पार्टीलाई दिने त्यो क्युआरको पैसा चाहिँ हामी एमाले, काङ्ग्रेस, माओवादी, राप्रपालाई लगाइदिनु न, हामी काम गर्छौँ भन्यो भने चाहिँ बरु राम्रो हुन्थ्यो होला होइन।
राम्रो हुन्थ्यो कि
त्यसरी लगाइदिनु, त्यसरी हालिदिनु अनि हामी नै काम गर्छौँ भन्दा चाहिँ हुन्छ। तर हावामा मासु खायो, भात खायो होइन, हावामा चाहिँ यस्तो गर्यो, मान्छेलाई भ्रम गर्यो, भ्रष्टाचार गर्यो भन्छ नि, त्यो चाहिँ गलत छ। त्यो खुट्टा तान्ने काम मात्रै हो। उहाँहरूले एउटा त्यस्तै खालको एउटा पुल बनाइदियोस् न त, 32 दिन इष्ट नै हो भने, हावै हो भने अझै पनि अर्को एउटा पुल बनाइदिउँ।
इष्ट नै देखाउने हो भने
यहाँ देवी गाउँको सिरानमा एउटा पुल छ,
होइन। मान्छेको भनाइ चाहिँ कस्तो पनि आयो भने आजै मात्रै आज बिहान तारा सुब्बा स्मृति भवनमा हामी जाँदाखेरि कतिपय व्यक्तिहरूले चाहिँ के भन्नुभयो भने क्युआर उठाएर स्टन्टबाजी गरेर त्यहाँ श्रमदाताहरूलाई धरानबाट लगेर खर्च ज्यादा आयो, त्यो ठाउँमा किन धरानबाट लानु पर्यो श्रमदाता काम गर्नु?
त्यही कुराको जवाब चाहिँ म दिँदैछु। र त्यहाँको त्यो केही एउटा पत्रकार भनाउँदा जोशीले पनि स्पष्ट पारेको छ त्यहाँ, अहिलेको जुन टाइममा त्यहाँ सुरु भयो श्रम, त्यति टाइममा ठ्याक्कै यासा गुम्बा टिपेर आफ्नो जीवनयापन गर्ने समय रहेछ त्यो होइन।
माथि स्थानीय
उनीहरूको त्यो स्थानीयवासीको, उनीहरूले हामीले सुरु गर्नुभन्दा अगाडि भनेको थियो हामी श्रम गर्न भ्याउँदैनौँ, हामीले 2 महिना 1 महिना यासा गुम्बा टिपेर हाम्रो जीवन वर्ष दिनको चलाउने यो समय हो, त्यसो हुनाले हामी श्रम गर्न सक्दैनौँ भनिसकेपछि हाम्रो त यहाँ शिलान्यास भइसकेको थियो होइन। शिलान्यास भइसकेपछि त त्यो त मान्छे मेयर मान्यज्यू वडा अध्यक्ष जनप्रतिनिधिले बोलेको कुरा त ढुङ्गामा लेखे जस्तो अक्षर हुनुपर्छ क्या। बनाउँछु भनेपछि बनाउँछु नि, बनाउनु पर्यो।
बनाउने
अनि त्यसो हुनाले गर्दाखेरि के अरे त्यो चाहिँ पुल बनाउनको लागि पठाएको पैसा हो होइन। ल इस्टिमेटमा 60-61 लाख कति निक्लेको होला, 1 करोड 29 लाख उठ्यो। के अरे प्रसन्न भट्टराई अमेरिका बस्ने एउटा समाजसेवी शुभचिन्तक समर्थकले के भनिरहेछ भने 85 दिनमै 1 करोड 29 लाखै खर्च गरेर त्यतिकै पुल बनाइदिनु न त। अर्को सरकारलाई च्यालेन्ज क्या, सरकारलाई, पार्टीलाई, दललाई सबैले च्यालेन्ज गरेको छ क्या, बनाइदियोस् न, एकचोटि बनाइदियोस् ल, यो चाहिँ बढी खर्च भयो, वाहियात मासु भात खायो यस्तो भन्छ भने होइन।
सबैलाई सबैको लागि च्यालेन्ज।
अर्को कुरा चाहिँ के छ भने मासु खा, च्याङ्रा खा, भात खा, खाजा खा भनेर पठाएको पैसा नखानु त।
स्वयं दाताले नै फल्ना फल्ना नामाङ्करण गरेरै उहाँले पठाइदिइराखेको छ।
भोकैले त कसैले काम गर्न सक्दैन। त्यहाँ पनि फेरि के छ भन्दाखेरि न यातायात पुगेको छ फेरि। अहिले त्यहाँ फगत त्यो के अरे झोलुङ्गे पुल, फलामे पुल मात्रै बनेको छैन, झोलुङ्गे पुल मात्रै बनाएको छैन। त्यहाँ शिक्षाको विषयमा एकदमै त्यहाँ काम भएको छ। जस्तो अति विपन्न बच्चाहरूले चाहिँ आर्थिक सहयोग पाएको छ, खाद्यान्न पाएको छ, के अरे ड्रेसहरू पाएको छ, स्वास्थ्यको लागि त्यस्तै भएको छ। अब त्यहाँ चाहिँ नेट चल्दैन थियो, नेटको व्यवस्था भएको छ।
नेटको व्यवस्था भयो
अहिले रोड चाहिँ कति वर्षकोदेखि चाहिँ सरकारले चाहिँ त्यहाँ चाहिँ बजेट रोकेर राखेको बजेट अहिले हर्क साम्पाङ त्यहाँ पुगेर सदनमा बोलिसकेपछि त्यहाँ चाहिँ नेपाली सेनालाई पैसा दिएर बाटो खन्ने काम भइरहेछ। त्यहाँ त सर्वाङ्गीण विकास भएको छ नि त।
होइन। कति त्यहाँको स्थानीयवासीहरूले के भनेको छ भने हर्क साम्पाङले जब दार्चुलामा पाइला टेकिसकेपछि नि यहाँ भनेको पहिले फ्रिज भएको पैसाहरू होइन, यहाँ चाहिँ नबनिएको संरचनाहरू भटाभट बनिनु थालेको छ।
ध्यान सरकारको ध्यान आकर्षण भयो नि त।
हो, सरकारको ध्यान आकर्षण भएको छ।
हिजो त्यहाँबाट बोल्यो होला, हिजोबाट त्यहाँबाट गऱ्यो होला, तर त्यस्तो खालको ध्यान सरकारको ध्यान आकर्षण हुने खालको काम भएको थिएन। मान्यज्यू त्यहाँ पुग्नुभयो, उहाँले चाहिँ फेसबुक सञ्जालमा बोल्नुभयो, फेसबुक सञ्जालबाट बोलेर मात्रै भनेर सदनमा कुरा राख्नुभयो, राखेर अनेक किसिमको गरिसकेपछि बल्ल सरकारले त्यो पनि हाम्रै देश नेपालै रहेछ, त्यहाँ पनि हामीले गर्नुपर्छ। एउटा पूर्वको सांसदले त्यहाँ गएर काम त्यहाँ गर्छ भने हामीले किन नगर्ने भन्ने हिसाबले सरकार पनि कर लागेको छ, सरकारलाई पनि त्यहाँ कर लागेको छ नि त, त्यहाँ त होइन र,
दार्चुला भनेको नत्र भने अब नगरौँ पनि आफ्नै ठाउँ, गरौँ पनि पूर्वको मान्छे आएर गरिसक्यो।
आफ्नै ठाउँ पूर्वको मान्छेले आएर गरिसक्यो, अनि त्यहाँ विरोध पनि गर्दैछन् अलिअलि चाहिँ होइन। अब यो क्युआरको हावादारी, क्युआर हावादारी हो भने सबै पार्टीले क्युआरै उठाएर काम गरौँ न, विकास गरौँ न त, किन जनताले तिरेको कर खर्च गरेर गर्ने? त्यो एउटा फलामे हामीले पुल बनायौँ, पक्की पुल बनाऊँ, बाटो बनाऊँ, गरौँ न, तर त्यो विश्वास दिलाउन सक्नु पऱ्यो जनतालाई। किन हर्क साम्पाङलाई क्युआरमा पैसा हाल्छ, किन त्यो के अरे हाम्रो एउटा साथी आएर अहिले हर्क साम्पाङ धनकुटा गएर रुयो म पार्टी छोड्दा भन्ने मान्छेलाई चाहिँ पैसा हालेन भन्ने कुरा रहन्छ क्या। मान्छेले विश्वास दिलाउन सक्नु पऱ्यो क्या। यो मान्छेलाई पैसा पठाउँदा चाहिँ खर्च तलमाथि हुँदैन, सही ठाउँमा काम हुन्छ भन्ने विश्वास दिलाउन सक्नु पऱ्यो। म त भन्छु अनेक सबै सङ्गठन र सबै पार्टी सबै दलले यही पोलिसी चलाउँ क्या, गर्दा हुन्छ।
हुन्छ त उहाँहरूले पनि चलाउँदाखेरि रोकेको छैन नि,
कसले रोकेको छ मलाई? संसदीय पार्टीले तिनीहरूलाई चाहिँ नदिनु, हामीलाई मात्रै दिनु त भनेको छैन नि त, होइन र?
भनेको छैन नि।
त्यसो हुनाले गर्दाखेरि यो चाहिँ एउटा हावादारी भ्रम छर्ने कुरा, आफू सिन्को नबाज्ने, आफू एक रुपियाँ पैसा नदिने, तर अरूले दिएको गरेको कुरालाई हावादारी वा मासु भात मात्रै खाने, मासु मात्रै खाने। अघि यो धरान 10को विषयमा एउटा धरान 10कै निवासीको एउटा साथीले टिप्पणी गरिरहेको थियो क्या, 28 लाख त नगरपालिकाको पैसा रहेछ त भन्दै थियो क्या, 28 लाखमा त्यहाँ कति लाखको ड्रेन बन्यो भनेर त भनिरहेछ त, होइन र?
हो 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 हो
अनि उहाँ चाहिँ त्यही धरान निवासी रहेछ, त्यत्रो श्रम गर्दा एक दिन उपस्थित भएको देखिएन हामीले, देखिएन पनि उहाँलाई, अब त्यत्तिको राख्ने चेतना रहेछ त, होइन?
एक दिन उपस्थित नहुने,
28 लाख रुपियाँ पैसा नहालेको भनेछ त, पैसा हालेकै भनेछ त त्यहाँ 100% त त्यो त श्रमबाट गरेको छ भनेको छैन।
हालेकै छ। हो हो छैन नि,
लेबर चार्ज चाहिँ श्रमबाट गरिएको छ, मेटेरियल किन्ने काम, रड किन्ने काम, सेटिङ गर्ने काम त पैसामै गरिएको छ त, होइन?
पैसामा गरिएको छ नि त त्यो।
त्यो फलामे पुलमा पनि त्यसै गरिएको छ त।
हो हो
त्यसो हुनाले गर्दाखेरि मान्छेले बुझी बुझी भ्रम छर्ने काम, हावादारी काम नगरौँ, सकेको मद्दत गरौँ, नसके मौन बसेर समर्थन गरौँ भन्ने लाग्छ मलाई।
किनभने मौन अवस्था पनि एउटा समर्थन हो नि।
हो,
तर यहाँ चाहिँ मान्छेको चाहिँ हामी नेपालीको बानी चाहिँ अलिकति कस्तो देखिन्छ भने आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने खालको परिपाटीले गर्दाखेरि
हामी पुछार नभएको बाँदर जस्तो भयौँ क्या, मलाई त्यस्तो लाग्छ क्या।
अब यसरी
अहिले हिसाब खोजिरहँदा चाहिँ जसले एक रुपियाँ पैसा दिँदैन उसले हिसाब खोज्छ क्या, जसले एक दिन श्रम गर्दैन उसलाई चाहिँ श्रमको चाहिँ विरोध गरिरहेछ।
हो। होइन, कमेन्टमा पनि के आइरहेछ भने हामीले सहयोग गरेकोले क्युआरले पुल बनियो, तिमीहरू पनि त्यस्तो गर, हामी अझै लगाइदिन्छौँ, उल्टै भएन भने अझै हामी अर्को साम्पाङलाई सपोर्ट गर्छौँ, उहाँले यस्तो राम्रो काम गरेकोमा।
म त अहिले यहाँ किटान के गर्छु भने अब यो धरानमा अथवा नेपालमा राजनीति गर्नुपर्छ, समाजसेवा गर्नुपर्छ, विकास गर्नुपर्छ, म नेता हुन्छु, म सरकार चलाउँछु भन्ने सोच्छ भने नि गैँती बेल्चा ढुङ्गा उत्पादनसँग जोडिएन भने नि त्यो मान्छे गफाडी भन्छ।
अबको राजनीतिक सम्भव छैन भनेपछि
अब यो सर्ट प्यान्ट लगाएर, आइरन लगाएको, टोपी लगाएर चाहिँ के अरे चिल्लो गाडीमा हिँडेर चाहिँ नि यसले चाहिँ यो चाहिँ भतुवा हो भन्छ क्या,
अब जमाना उल्ट्यो भने
यसबाट चाहिँ विश्वास छैन भन्छ क्या। अब यहाँ हाफ प्यान्टमा हिँड्ने, भुके चप्पल पड्काउने, के अरे जनता सँगसँगै काम गर्ने मान्छेलाई मात्रै पत्याउँछ भन्ने लाग्छ मलाई।
एउटा जनतालाई पनि एउटा के अनुभव हुनु पर्यो भने म एउटा स्थानीय सरकारसँग छु या प्रदेशको सांसदहरूसँग छु, हामीसँगै काम गर्दैछु भन्ने एउटा फिल हुनु पर्यो भनेपछि होइन।
हो,
जो मान्छेसँग त्यो फिल छैन, जो मान्छेले त्यो आफूलाई दिएको भोटर्सहरूलाई चाहिँ उहाँले इग्नोर गर्छ भने सम्भव भएन। तपाईँको भनाइ, तपाईँको विचार,
भिजन पहिला चाहिँ भिजनले काम गर्थ्यो, अब भिजनले होइन, भिजनको साथमा हार्डवर्क पनि चाहिन्छ क्या।
एक्सन पनि चाहियो
र उत्पादनसँग जोडिनुपर्छ, उत्पादनसँग जोडिएन भने काम छैन। मान्यज्यूले भन्नुहुन्छ नि त, जतिसुकै वैज्ञानिक, इन्जिनियर, कम्प्युटर, कागज, पेपर वर्क जति काम गरे पनि 4-5 घन्टा काम गरेपछि त भोक लाग्छ नि त, खानु त त्यही किसानले उत्पादन गरेको चिज खाने हो नि त, होइन?
लाग्छ नि। हो हो
त्यही कि उत्पादन गर्ने, उत्पादनलाई पनि ध्यान नदिने, उत्पादन गर्ने कृषकलाई पनि इज्जत नगर्ने, होइन?
कृषकलाई पनि
अनि जहिले पनि अरूको देशबाट आइहाल्छ, खाइहालिन्छ भन्ने हिसाबले लाग्यो भने देश कहाँ पुग्छ भन्ने कुरा हो नि त।
जस्तै अब कतिपय मान्छेहरूको टिका टिप्पणी चाहिँ के छ भने दार्चुलामा पुल बनाइरहँदाखेरि यत्रो टेक्नोलोजी छ, यत्रो प्रविधि छ, मान्छेले किन खन्नु पर्यो, थोरै खर्च आउँछ भन्ने खालको पनि कुरा। यो भनाइलाई
टेक्नोलोजी जस्तो त्यो दार्चुलामा डोजर लान सकिन्थ्यो,
जाने बाटो छैन,
बाटो छैन। पोल त मान्छेले 2 जना 3 जना भएर बोकेर भिरमा तान्दै लगिरहेको अवस्था छ, त्यहाँ जान्छ?
सम्भावना छैन नि।
सम्भव छैन। त्यहाँ पैसाले मात्रै काम गर्दैन नि त, त्यहाँ त मान्छे जानु पऱ्यो होला नि, दुई खुट्टा टेक्ने मान्छे जानु पऱ्यो होला, बेल्चा चलाउन सक्ने मान्छे, खन्न सक्ने, मसला बनाउन सक्ने जानु पऱ्यो होला नि त, होइन?
हो होइन, यतिका
यति मात्रै च्यालेन्ज गर्नुभएको छ कि मान्यज्यूले, विरोध गर्ने साथीहरूलाई हावादारी भन्नेलाई, भरम छर्ने भन्नेलाई गएर त्यो दार्चुलाको झोलुङ्गे पुल मात्रै छुएर मात्रै आउनु भनेछ क्या।
तितेपाती चढाएर वनमाला चढाएर
छुएर यसो छुएर मात्रै आउनु, त्यो रनिङ रिले दौडमा जस्तो छुएर मात्रै आउनुपर्ने, त्यति मात्रै छुएर मात्रै आयो भने भयो भनेछ क्या। त्यहाँ गएर काम गर्नु भनेको 85-85 दिनसम्म बसेर एउटा काम सम्पन्न गरेर आउनु भनेको, त्यस्तो श्रमदाताको बेइज्जत गर्नु भनेको चाहिँ सायद त्यो अनागरिक हुनसक्छ, नेपालको नागरिक पनि होइन होला भन्ने लाग्छ मलाई।
अनागरिक। जस्तै अब उहाँले एउटा के शब्द मलाई चित्त बुझ्दो चाहिँ के लाग्यो भने, क्युआर देख्यो, मासु भात खाएको देख्यो, तर श्रमदानहरूले काम गरेको पसिना पसिना आएको,
श्रमदाताले काम गरेको देखेन, पसिना बगाएको देखेन, घरको व्यवहार चाहिँ लथालिङ्ग पारेर 50-50 दिन बसेर काम गरेको देखेन, होइन? त्यो चाहिँ हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ भन्ने कुरा हो।
किनभने त्यो दुईटालाई समग्रमा देखियो भने मात्रै यो देशको लागि भनौँ न हामीले सहज तरिकाले अगाडि बढाउनका लागि हुन्छ। तपाईँले यो फलामे पुल बनाउँदाखेरि होइन, म अलिकति धरानतिर भयो, अब यसलाई लगभग लगभग सेकेन्ड दार्चुलाको पनि भनिएको छ होइन, दार्चुला 2 भनिरहेको छ यसलाई।
दार्चुला 2 भन्छु हामी।
यो फलामे पुल बनाउँदाखेरि तपाईँलाई बाधा विरोध होइन, कतिपय मान्छेहरूले चाहिँ यो फला यस्तो धनबहादुर दाइ पनि अब चुनाव आउन आँट्यो।
चुनौती थुप्रै थियो मेरो विषयमा चाहिँ के के थियो भने, अब धनबहादुरलाई अझै नेता हुनु छ, ड्रामा गर्यो, हिजोसम्म वडा अध्यक्ष वडा सदस्य हुँदा वास्ता नगरेको भन्ने कुरा छ।
हो
तर मैले अघि नै सुरुमै भूमिका बाँधेको छु क्या, अथक प्रयास त गरेको हो नि त हामीले, सङ्घ प्रदेश नगर वडादेखि अथक प्रयास गरिरहेको रहँदाखेरि पर्याप्त बजेटहरू नछुटिरहँदाखेरि त्यो थातिरहेको थियो।
हो हो
त्यो मौका पनि मिल्यो र ठ्याक्कै त्यही समयमा मान्यज्यूले उता दार्चुला सुरु गरेर पैसा पुग्ने अवस्थामा पुगेको थियो, जसले गर्दाखेरि उहाँ 2 करोड झन्डै 50 लाख पैसा उठ्दाखेरि हाम्रो 80 लाख रुपियाँ पैसा यहाँ उठ्नलाई सहज पनि भयो, जसले गर्दाखेरि अब हामीलाई सजिलो। अर्को चाहिँ प्राविधिकको कुरा आयो, को इन्जिनियर भन्छ क्या, हामीले त त्यो नयाँ डिजाइन गरेर नयाँ तरिकाले काम गरेको होइन नि त, त्यो पुरानोलाई मर्मत सम्भार त गरे हो।
हो त्यो पहिलेकै हो
त्यहाँ पोल किन लड्यो त्यसलाई अनुसन्धान गऱ्यौँ हामीले, बाक्लो भएर पाइप रुख झाडी आएर रुख अड्किएर चाहिँ त्यो लडेको भन्ने अनुमान गऱ्यौँ। त्यो भएर त्यसलाई चारवटा पिलर दुईटा पियर चाहिँ निकालिदियौँ हामीले, त्यसले गर्दा पातलो भयो। अनि त्यसलाई पातलो बनाएर त्यो इन्डिभिजुअल्ली भएको पिलरलाई जोइन गरेर चाहिँ एउटा पिलर बनायौँ। त्यो चाहिँ त्यहाँको खोलाको प्रकृति हेरेर गरेको हो, 8 वर्षको खोलाको दौडानलाई हेरेर गरेको क्या।
हो
अनि त्यसो हुनाले मैले भनेको को इन्जिनियर भन्दा मै हो भन्ने गरेको पनि छु मैले। त्यहाँ मेरो हिसाबले चलेछ, कसैसँग सल्लाह पनि लिउन, एक दुईजना डम्बर सर र गोपाल सर गएर एक दुई दिन भन्नु पनि यसो गर्ने त्यसो गर्ने केही केही कुरा त्यो कुराहरू भएको छ। तर 90% काम त हाम्रो अनुभवले गरेका छौँ नि त, हामीले गरेका छौँ।
अनुभवको
त्यसो हुनाले तपाईँ आफै पनि इन्जिनियर हो, तपाईँले पनि भन्नुभयो हामीलाई पनि सल्लाह लिएको भए हुन्थ्यो।
हो हो हो
विश्व लिम्बू एउटा हुन्छ यहाँ यो चाहिँ सेउती खोलामा पुल, काठे पुललाई पुल बनाउँदा इन्जिनियर गर्ने ठेकेदार व्यवसायीले पनि भन्दै थियो, तपाईँले मलाई पनि सल्लाह लिएको भए म पनि सल्लाह दिन्थेँ,
मैले त्यहाँ एउटा सानो यसरी गर्दा पनि हुन्छ होला, मैले एउटा कुरो पनि राखेको थिएँ तपाईँलाई होइन,
सल्लाह पनि दिनुभएको छ। अनि त्यसरी गरेर त्यो गर्दाखेरि मनमा संवाद गरेको कुरा त्यसमा अलिकति को के हो भन्ने अप्सन आयो। अर्को कुरा चाहिँ आर्थिक अत्यन्तै ठुलो चुनौती थियो हामीलाई। 55,000 रुपियाँ एउटा सञ्जीव सुब्बाले हामीलाई यहाँ सुरु गर्नुभन्दा अगाडि पठाइदिएको पैसा त्यसबाट सुरु गरेको हामीलाई हप्ता 10 दिनसम्म चाहिँ अत्यन्तै ट्रबल भयो।
धौ धौ
किनभने पानी उहाँ शिरमा बादल लागे लागे पानी पनि पर्दैछ, बाढी बढिहाल्छ कि भन्ने डर छ, यतापट्टि पैसा छैन, सामान झार्नु पनि छैन।
डर पनि छ।
अनि त्यस्तो अवस्थामा म एक दिन त यस्तोसम्म भएँ, यहाँदेखि फोन गर्दै उँधो जान्छु, फोन गर्दै उता आउँछु, काम गर्ने मान्छे हिँड भन्दैछु, पैसा छैन, रड सामान झार्ने पैसा छैन, माडेले हामीलाई बाँकी दिँदैन। गरिरहँदाखेरि इटहरीको धनबहादुर राई नै हो उहाँको नाम पनि, वाम्बुले जस्तो लाग्छ के लाग्छ, उहाँले चाहिँ ट्याक्कै मलाई कल गरेको क्या मेसेन्जरमा, तपाईँको पैसा जम्मा यहाँ 3 लाख आएको छ, 3 लाखमा आधी चाहिँ उता दार्चुला पठाउने, आधी चाहिँ तपाईँलाई दिने भनेर भने क्या।
दार्चुला
म आज मैले कन्ट्याक्ट गरेँ, भोलि भ्याउँदिनँ पर्सि मात्रै आउँछु भने क्या। त्यो भनेपछि चाहिँ मलाई कस्तो भयो भने त्यहाँ अब चाहिँ बाँकी निकाल्न पाएँ नि त, लु 3 दिनको लागि बाँकी निकाल भनेर मैले रड मागेर त्यहाँदेखि लगेर काम सुरु गरियो। त्यसरी गर्दा गर्दा आँट भयो।
एउटा आँट भयो तपाईँलाई होइन,
अनि त्यहाँ जेसिबी धेरै प्रयोग भयो, त्यहाँ चाहिँ जेसिबी हामीले सोचेको भन्दा अत्यन्तै धेरै प्रयोग भयो। अनि त्यहाँ अर्को कुरा चाहिँ जेसिबी 2500-2600मा हामीले गर्थ्यौँ भने 3000 3200 3500सम्मले हामीले लगायौँ। त्यसले पनि झन् अझै खर्च बढायो। हरेक यावत कुराले गर्दाखेरि अब हुँदै जाँदाखेरि चुनौती थुप्रै थियो। कहिलेकाहीँ त मैले भन्नु शब्द छैन, अब रुने अवस्था पनि पुगेको थियो नि बनाउँदाखेरि।
यो बनाउँदाखेरिको एउटा होइन, त्यस्तो त्यस्तो अवस्थाहरू झेल्दाखेरि पनि कतिपय मान्छेहरूबाट चाहिँ असन्तुष्टि कुराहरू आउँदाखेरि चाहिँ सम्भवतः त्यतिखेर चाहिँ कस्तो ठाउँमा हात लगाइछु भन्ने पनि फिल हुँदैन।
त्यस्तो पनि होइन, त्यस्तो भयो नि। अब यत्रो दिन नगर्दा हुन्थ्यो, यो नगर्दा पनि हुने थिएछ जस्तो पनि भयो क्या।
तर कामको प्रोग्रेस गर्दै गयौँ अनि मान्छेहरू आर्थिक सहयोगमा जुट्दै गए। सबैजनाले एक हातेमालो 10 1 रुपियाँ 2 रुपियाँ गर्दै अब सबैजनाले आर्थिक सहयोगमा हातेमालो गर्दै खाद्य वस्तु चिसो पानी गर्दै अनेक किसिमबाट सहयोग गर्दै आएपछि हामीलाई अत्यन्त सजिलो भयो।
जुन हिजो मात्रै त्यसको अब समुद्घाटन भइसकेको छ होइन, कतिको तपाईँलाई हर्ष छ, कतिको खुसी तपाईँले गरेको कामप्रति होइन,
होइन, एउटा जिम्मेवारी 300 क्विन्टलको भारी बोकेको मान्छेले भारी बिसाए जस्तो भएको छ, एउटा जिम्मेवारी पुरा भएको छ। अब हामीलाई चिन्ता के छ, अब खोलाले के गर्छ भन्ने पनि छ, किनभने हाम्रो अगुवाईमा काम भएको छ।
संरक्षण पनि गर्नुपर्ने।
तर कतिपय अब कार्यवाहक मेयर समेत आइसकेको छ, अबको संरक्षण गर्ने जिम्मेवारी कार्य नगरपालिकाले पनि गर्नुपर्छ। त्यो चाहिँ एउटा विकासको काममा श्रमबाट जोडिएको एउटा सम्पत्तिको रूपमा चाहिँ ग्रहण गरेको छ, त्यो कुरा छ। अब मान्यज्यूले पनि अब त्यही कुरा गर्नुभएको छ, जसले गर्दाखेरि अब हामी मात्रै छैनौँ, नगरपालिका छ, प्रदेश छ, सङ्घ छ, स्थानीय तह छ भन्ने हिसाबले अब अलिअलि चिन्ता चाहिँ छ, तर पनि ठुलो जिम्मेवारी पुरा भयो भन्ने लाग्छ।
जस्तै अब यो त्यो पुल तपाईँहरूले बनाइरहँदाखेरि नगरपालिकाबाट चाहिँ समथिङ तपाईँहरूलाई साथ सपोर्ट कति जस्तो भयो होला?
1 करोड 30 1,30,63,000 कति आएको छ समथिङ।
1 लाख।
8.5 घन्टा डोजर र सानो खाले जाली 20वटा, ठुलो खाले जाली 20वटा, त्यति जाली दिएको छ हामीलाई
सानो 20वटा ठुलो 20वटा भनेपछि लगभग त्यहाँ गयो 600-700वटा गयो होला,
20वटा। हामीले 470वटा, 40वटा दियो, हामीले 430वटा जाली किनेर लगायौँ, अनि त्यसरी छ।
470वटा लगाउनु त्यो तरिकाले काम भएको छ।
हजुर,
अब के छ तपाईँलाई भन्नुपर्ने अझ छुटेका कुराहरू होइन, तपाईँहरूसँग भएका कुराहरू?
मैले भन्नुपर्ने कुराहरू चाहिँ अब एकजनाले कमेन्टमा भन्नुभएको थियो, त तुलसा तल्मी चेलीले बाहिरबाटै भन्नुभएको थियो, त्यो 80 लाख खर्च गरेर त बन्यो, त्यसको टोटल चाहिँ कतिमा बन्यो त्यो पनि भनिदिनु भयो अझै राम्रो हुन्थ्यो। एकदम राम्रो छ, पारदर्शी छ, बिलहरू पनि सेभ गरेर राख्नु छ। हामीले भ्याट बिलहरू एकदमै सेभ गरेर राखेको छौँ। जसरी हामी शिला लेखेको छौँ, खर्च लेखेको छौँ, त्यो खर्च अनुसारको बिल छ हामीसँग। र हामीले
त्यो शिलालेखमा तपाईँहरूको क्यालकुलेटर पनि जति हुन्छ त्यति आइन्छ।
जति हुन्छ 80 लाख खर्च गरे पनि हामीले 1 करोड 20 लाख समथिङको मोटामोटी 40 लाख रुपियाँ हामीले फाल्टो श्रम गरेको छौँ। धरानी जनता, धरान बाहिरबाट जोडिएर आएको व्यक्तिहरू जोडिएर आएको बाट श्रमबाट जोडिएको छ, त्यतिको काम गर्न सक्यौँ। र अझै पनि अझ थुप्रै योजनाहरू छ हामीले काम गर्नुपर्ने। तपाईँहरूको साथ र सहयोग जहिले पनि हामी अपेक्षा गरिरहन्छौँ। र सम्पूर्ण हिजो श्रममा आउनुहुने, के अरे उता समुद्घाटनमा आउनुहुने सम्पूर्ण मजदुर साथीहरू, सिटी सफारी चलाउने, टेम्पो चलाउने देखि सचेत धराने, अनि चाहिँ अनि त्यो दिदीबहिनी महिला समूह, म्याक्स टिम, के नगर कमिटी, क्युआर टिम लगायतका सम्पूर्ण जो जति हुनुहुन्छ, जस्तो शिव नाना, समाला नाना, कमला नाना, गङ्गा नाना लगायतका यी नानाहरू, सम्पूर्ण नानाहरू लगायत मेयर उपमेयर अथवा के अरे मान्यज्यू लगायतका कार्यवाहक मेयर र वडाका कार्यवाहक वडा अध्यक्ष र 8 नम्बरको वडा अध्यक्षज्यूलाई हामीले बोलाउँदा चाहिँ सबैलाई बोलाएको थियौँ, सबैलाई बोलाएको थियौँ, 20वटाको कार्यपालिका समेतलाई बोलाएको थियौँ।
समग्रमा 20वटै वडा
उहाँहरू समयले पनि नआउनु सक्छ, पत्र समयमा हातमा पर्न पनि सक्छ, हामीले सरासरी आएन भन्न पनि मिल्दैन, किनभने अब समय त्यस्तै छ, कार्य व्यस्तता होला, स्वास्थ्यको कुरा पनि रहला, त्यो नआइदिनु भए पनि यहाँहरूले जुन खालको चाहिँ समर्थन साथ गरिदिनु भयो त्यसको लागि धन्यवाद छ।
कसैको कार्य बिजी व्यस्तता होला,
मिडियाकर्मी साथीहरूलाई पनि अत्यन्त धेरै धन्यवाद। र अन्तिम चरणसम्म हामीलाई सहयोग गरिरहनु हुने हाम्रो आयुष सर यही अगाडि हुनुहुन्छ, आयुष सरलाई पनि धन्यवाद भन्छौँ। हाम्रो बिट मार्ने चाहिँ उहाँ फेरि सायद उहाँ नभइदिएको भए त्यो बिट मार्न अलिकति हामीलाई त्यो बाँकी नै धागोको काम चाहिँ उहाँले गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद भन्छु।
बिट मार्ने
अब उहाँ एकदमै मनकारी, समाजसेवी, निस्वार्थ तरिकाले प्रष्ट बोल्ने मान्छे हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र त्यहाँ सबै कुरा गऱ्यौँ हामीले, त्यो धनुकाँडहरू बनाउने हाम्रो थिएन, बत्तीहरू लाउने पनि सिस्टम थिएन, किनभने पुलले थेक्छ कि थेक्दैन, अब डेकोरेसनतिर नजाउँ न भन्ने खालको पनि थियो खालको।
हो, कल्पनामा थिएन त्यो।
तर जे भयो अहिले बनिसकेपछि यसो हेर्दा राम्रो पनि भयो होइन, अब मान्छे गएर टिकटकहरू गर्ने खिच्ने पनि भएको छ, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद छ। अरू त अब अन्य कुरा त के भन्नु र, सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ मैले।
अब म जाँदा जाँदै तपाईँलाई थोरै एउटा के कुरा मात्रै सोध्न चाहेँ भने, नगरसभा अब अहिले अलिकति ढिलाइ भइरहेछ यो बजेटको विषयमा।
यो चाहिँ अलिकति मलाई लागेको चिन्ताको चासोको विषय, म आम नागरिक हो अहिले होइन, हुन त अहिले म कार्यपालिका सदस्य पनि छुइनँ, जनप्रतिनिधि होइन, तैपनि आम धरानेको हिसाबले गर्दा के अरे बजेट आउनु पर्थ्यो, किन बजेट आइरहेको छैन? मैले सुनेको छु 25 करोड बजेट चाहिँ राखेर मेयरज्यूले राखेर चाहिँ बल्ल अनि बजेट ल्याउने भन्ने कुरामा उहाँको प्रस्ताव, तर अन्य कार्यपालिका सदस्य अध्यक्षज्यूहरूले चाहिँ त्यसो गर्नु हुँदैन भन्ने कुरामा चाहिँ लडाइँ भएकोले गर्दाखेरि विलम्ब अविलम्ब भएको भन्ने मैले सुनेको छु। तर त्यसो हो भने हाम्रो कार्यवाहक मेयरज्यूले कुरा बुझ्नु पर्यो, 83-84 को बजेट चाहिँ उहाँले लिएको कुरा हो। 25 करोड नराखिकन वडा वडामा पैसा दिएर आफूले काम गराउँदाखेरि के अरे ऐन्द्र विक्रम बेगा कार्यवाहक मेयरज्यूले नै काम गराएको भन्छ। हिजो चाहिँ 82-83को बजेट चाहिँ हर्क साम्पाङले लेखेको थियो तत्कालीन मेयरले, त्यही कुरालाई कार्यान्वयन गरिरहँदा उहाँले मैले गरेको भनेको त्यो चाहिँ हामीले विरोध गऱ्यौँ।
हो हो हो
भोलि 83-84को बजेटमा चाहिँ ऐन्द्र विक्रम बेबालले गरेको भनेर हामी भन्छौँ क्या, हामी विरोध गर्दैनौँ, किनभने उहाँले गरेको कुरा हो नि त। त्यसो हुनाले तपाईँले बुझ्नु पर्यो, यति चाहिँ बुझेर गरेर सबै वडाहरूसँग चित्त बुझाएर बढी बजेट पनि नबनाउनुहोस्, किन त्यो हावादारी बजेट पनि नबनाउने होइन, सही बजेट बनाएर तपाईँले बाँड्नुभयो, गर्नुभयो, काम गर्नुभयो भने राम्रो हुन्छ। अब निकट भविष्यमा चुनाव हुँदैछ, तपाईँले पूर्ण बजेट कार्यान्वयन गराउनु पाउनुहुन्छ कि पाउनुहुन्न त्यो पनि अब देशको भोटिङको कहिले भोट हुने भन्ने टुङ्गो छैन, त्यो तत्काल भयो भने त्यो पनि पाउनुहुन्न।
टुङ्गो छैन।
त्यसो हुनाले तपाईँ यो लडाइँमा बसेर यो लडाइँमा यो मेरो अड्डी हो भन्ने कसेर तपाईँले नगरसभालाई पर पुऱ्याउनु भयो भने कर्मचारी अब दिनदिनै दसैँ चाड आउँदैछ, भत्ता पाउँदैन, तलब पाउँदैन, नगर प्रहरीले पाउँदैन, अनेक किसिमको त्यो सेवा सुविधा पाउँदैन, सबैलाई सबै हुन्छ।
जस एकजनाले गर्दाखेरि नगरपालिकाभित्रको कर्मचारी सबै 20वटा वडाभित्रको
त्यसले फेरि त्यो ढिलो जति भयो त्यति बजेट कार्यान्वयन ढिलो हुन्छ होइन। अहिलेसम्म नगरसभा नहुनुको कारण के त भन्दा पोहोर नगरसभा ढिलो भयो नि त होइन, पोहोर चाहिँ नगरसभा ढिलो हुनुको कारणले अहिलेसम्म यो हानिरहेछ। कपी पेस्ट नगर्नुहोस्, तपाईँको आफ्नो मौलिकता प्रयोग गर्नुहोस्, कसरी धरानी जनताले बढीभन्दा बढी सुविधा पाउँछ त्यो कुरामा लाग्नुहोस्। अब हिजो त 228 करोड त मैले ल्याएको, हाम्रो ऐन्द्र विक्रम बेगामा हुँदा पो आयो त, हर्कसाम्पाङ हुँदा आएको थिएन भन्ने उहाँको समर्थकहरू, उहाँको लबी गर्ने व्यक्तित्वहरूले पनि बुझ्नु पर्यो। अब धरान नगरपालिकाको आफ्नो हातमा भएको बजेट चाहिँ टाइममा ल्याउन नसक्ने मान्छेले केन्द्रबाट सङ्घबाट ल्यायो त बजेट भन्ने प्रश्न हाम्रो प्रश्न होइन।
सम्भावना हुँदैन नि त। हो हो
हामीले त होइन भनिरहेको छौँ, तर पनि तपाईँले हो भनिरहनु भएको छ नि त। त्यसो हुनाले गर्दा आफू घरभित्रको आफ्नो हातको बजेट त एउटा सानो कुरामा अल्झेर तपाईँहरूले ढिलो गरिरहनु भएको छ भने अब सङ्घको बजेट चाहिँ ऐन्द्र विक्रम बेगा मेयर हुने बित्तिकै आएको हो त भन्ने कुरा हाम्रो प्रश्न हो। त्यसो हुनाले त्यसो नगर्नुहोस्, टाइममै अब आज 1 गते सक्यो टाइम पनि, अब आज भोलि गर्नुभयो हुन्छ, छिटो गरेर त्यसलाई चाहिँ मिलाएर लानुहोस् भन्ने हाम्रो शुभेच्छा पनि छ।
टाइम सक्यो
उहाँसँग आग्रह पूर्वाग्रह होइन। अब हिजो मेयर हाम्रो तत्कालीन सांसद मेयर हुँदाखेरि हामीले हर्क साम्पाङकै कुरा गऱ्यौँ, आज तपाईँ हुनुहुन्छ तपाईँकै कुरा गर्छौँ, भोलि अर्को मेयर हुन्छ उसैको कुरा गर्छौँ, तपाईँलाई कुरा गर्दैनौँ हामी होइन।
हो।
यो त पदीय हैसियतलाई कुरा गरेको हो, कुरा गरेको हो हामीले, पदीय हैसियतको कुरा मात्रै, व्यक्ति व्यक्ति कुरामा हाम्रो केही पनि छैन भन्ने लाग्छ।
कति हैसियतले स्टेप बाई स्टेप होइन कुरो गरेको हो नि त यो।
यति नै चाहिँ भन्न चाहेँ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, thank you.